मानव जातिहरूले विभिन्न ठाउँहरूमा आफू बाँच्ने, कसरी बाँच्ने भन्ने कुराहरू भइरहेको सन्दर्भमा चाहिँ हामी कुनै पनि समस्याहरू पऱ्यो भने यसरी यसरी बाँच्न सकिन्छ भनेर एउटा चाहिँ आफ्नो इनोभेसन्स दिने, आफ्नो आइडियाहरू दिने व्यक्ति हो जस्तो लाग्छ मलाई धन्वन्तरी। त्यसो भएको हुनाले हामीले उसलाई प्रवर्तकको रूपमा लियौँ, इनोभेटरको रूपमा लियौँ र एउटा आयुर्वेदलाई अहिले जे ढङ्गले हाम्रो विकास भएको छ त्यसको चाहिँ सुरुवात चरणमा जसरी मानव जातिलाई बचाउनको लागि उहाँले जे योगदान दिनुभयो त्यो योगदानको हामी कदर गर्दछौँ, सम्मान गर्दछौँ र उहाँको विचारसँग हामी पनि गोलबन्द भएर हाम्रा चाहिँ आफ्ना अनुभवहरूलाई, हाम्रा चाहिँ अनुसन्धानहरूलाई, हाम्रो नयाँ ज्ञानहरूलाई चाहिँ थप्दै बढाउँदै जाने कुराहरू हो। त्यस भएको हुनाले हामी त्यो एउटा चाहिँ विद्वत सभामा छौँ र हामी यो एउटा परम्परागत हिसाबले एक वर्षमा एकचोटि धन्वन्तरीलाई सम्झिने अनि अरू बेला चाहिँ हामी उहाँले गरेको इनोभेसन्सको बारेमा सोच्दै नसोच्ने खालको परिस्थिति बन्यो भने चाहिँ हामीले सच्चा रूपमा चाहिँ धन्वन्तरीको दिवस मनाएको, उहाँको दिनको सम्झना गरेको कुराहरू चाहिँ त्यति हुँदैन। अब अहिलेको सन्दर्भमा हामी कोभिड-19 भन्ने महामारीको बिचमा छौँ, तर यस्तो महामारीहरू चाहिँ हाम्रो मानव जातिको इतिहासमा हेर्दाखेरि चाहिँ थुप्रै महामारीहरू भएका छन् र हजारौँ, लाखौँ, करोडौँ मान्छेहरू चाहिँ मृत्यु भएको घटनाहरू छन्। हाम्रै कुराहरू गर्ने हो भने, हाम्रो क्षेत्रको कुरा गर्ने हो भने हामी अहिले जुठो बार्छौँ। 14 दिन 13 दिनसम्म चाहिँ हामीले जुठो बार्ने हाम्रो चलन छ। त्यसको वास्तवमा साइन्स के हो भन्ने कुराको बारेमा हामी त्यति धेरै छलफल गरेका छैनौँ, तर त्यसको एउटा साइन्स छ। यो भनेको आजभन्दा 400-500 वर्ष अगाडि सिन्धु घाटी लगायतको यो आर्यन समाजहरू भएको ठाउँमा कोलेरा आउटब्रेक भएको र लाखौँ मान्छेहरू मरे कोलेरा आउटब्रेक हुँदाखेरि। र त्यति बेलाको धन्वन्तरी जस्तै विद्वानहरूले यो मान्छेहरूलाई बचाउनु भयो, किनभने घर घरै सकियो, गाउँ गाउँ नै सकियो भने कसरी बचाउने भनेर सोच्दाखेरि उनीहरूले के सोचे भने यो त्यति बेलासम्म तपाईँहरूले आयुर्वेदको ग्रन्थहरूमा पनि हेर्नुहुन्छ, शवच्छेदन विधि भनेर हामी भन्ने गर्छौँ र त्यसमा के लेखिएको छ भने चाहिँ खोलाको छेउमा अथवा समुद्रको छेउमा गाडिएको लास निकाल्ने अनि कुचोले चाहिँ बिस्तारै चाहिँ के अरे कोट्याउँदै हेर्ने भनेर हामीले चाहिँ त्यो यो फरेन्सिक मेडिसिनमा, आयुर्वेदको फरेन्सिक मेडिसिनमा पढेकोबाटै के थाहा हुन्छ भने त्यति बेलासम्म हाम्रा लासहरू, मरेका मान्छेहरूको लास चाहिँ खोलाको छेउमा अथवा समुद्रको छेउमा गाड्ने चलन थियो। अनि मान्छेहरूलाई के भयो भने त्यो यही लासबाट निस्केको केही न केही चिजले चाहिँ हामीलाई फेरि मारिरहेछ भनेपछि समुद्रबाट आउने चिज के हो भन्दा नुन हो। त्यसरी यो नुनमा चाहिँ लासमा भएको चिज नुनमा मिक्स भयो अनि त्यो नुन चाहिँ हामीले खाँदाखेरि फेरि हामीलाई त्यो रोग लागिरहेको छ। त्यसैले समुद्रबाट निस्केको नुन खानु होइन। र उनीहरूले के अन्दाज गरे भने यो 2 हप्ताभित्रमा चाहिँ जान्छ, यो 2 हप्तासम्म चाहिँ त्यो परिवारका मान्छेहरूले चाहिँ समुद्रबाट निस्केको नुन नखाने, उनीहरूलाई नुन खान मन लाग्यो भने उनीहरू पहाडबाट निस्केको नुन मात्रै खाने, सिधे नुन भनेर हामी भन्ने गर्छौँ, पहाडको नुन खाऊ तर समुद्रको नुन नखाऊ भनेर भने। अनि उनीहरूले के भने भने त्यो परिवारको मान्छेहरू, त्यो परिवारलाई बचाउनु छ, त्यस कारणले त्यो परिवारको मान्छेहरूले लगाएका सबै कपडाहरू, किनभने त्यो लाससँग लसपस भएको छ, काहीँ न काहीँबाट त्यो मृत्यु भएको मान्छेबाट सरेको छ, त्यसैले चाहिँ त्योभन्दा अगाडिसम्म हामीले लास गाड्थ्यौँ, अब लास नगाड्ने, लास सँगसँगै उसले प्रयोग गरेका सबै कपडाहरू जलाइदिने, अनि त्यसपछि उसको परिवारका मान्छेहरूले चाहिँ लगाएका कपडाहरू पनि सबै फाल्ने र नयाँ कपडा बजारमा कसैले नछोएको, सिलाएको होइन, सिलाउँदाखेरि पनि थुक लाग्छ, मान्छेले चाहिँ छोएको हुन्छ, त्यसबाट रोग सर्न सक्छ, त्यसैले काँचो कपडा लगाइदिने र जहाँबाट मूलको पानी आउँछ, मूलको पानी आएको ठाउँमा उनीहरूले चाहिँ हरेक दिन नुहाउने र त्यहीँ नजिकै उनीहरूले चाहिँ आफै पकाएर खाने, अरूले छोएको नखाने, आफै पकाएर खाने, यो गर्नुपर्छ 2 हप्तासम्म। त्यसो गरियो भने त्यो परिवारलाई बचाउन सकिन्छ भन्ने साइन्स हो। त्यसरी कोलेराबाट हामीले चाहिँ त्यो बेलाको कोलेरालाई हामीले जितेका हौँ। र त्यो हामीले त्यो साइन्सलाई अहिले बिर्सिएर हामी एउटा परम्परा अनि 13 दिनसम्म यस्तो गर्नुपर्छ उस्तो, अनि त्यस पछाडि ती सबै पुराणहरू थपिएका त्योभन्दा पछाडि, त्योभन्दा अगाडिको साइन्स भनेको हामीलाई कोलेराबाट प्रिभेन्सन गर्नको लागि आर्यन समाजमा मात्रै छ यो। तपाईँ हामी नि अहिले चाहिँ राई लिम्बूहरू छौँ भने राई लिम्बूले यो मान्दैन होइन, तामाङले मान्दैन, शेर्पाले मान्दैन, गुरुङले मान्दैन। किन मान्दैन भन्दा उनीहरू टिबेटो बर्मिज ग्रुप हो, उनीहरू माथिबाट झरेको हो, उता यो समस्यै थिएन, त्यस कारणले उनीहरूले यो चाहिँ यो मान्नै परेन। तर हामी कहाँ त यस्तो समस्या थियो, हामी त सिन्धु घाटीबाट आएका हौँ। हामी अहिलेको पाकिस्तान र भारतको चाहिँ भारतवर्षका क्षेत्रहरूबाट हामी बिस्तारै माथितिर आएका हौँ। त्यसो भएको हुनाले हामी आउँदाखेरि सँगसँगै हामीले पनि एउटा संस्कार के लिएर आयौँ भने 13 दिनसम्म जुठो बार्नुपर्छ भन्ने संस्कार लिएर आयौँ। तर त्यसको पछाडिको साइन्स कोलेरा प्रिभेन्सन थियो। त त्यस्तै धन्वन्तरीले पनि थुप्रै त्यति बेलाका चाहिँ महामारीहरू, त्यति बेलाका समस्याहरूको बारेमा जुझ्नका लागि जुन चाहिँ ज्ञान दिनुभएको छ, त्यो ज्ञानलाई हामीले वैज्ञानिकीकरण गरेर हेर्ने र त्यसलाई चाहिँ वैज्ञानिक धरातलमा बसेर हेर्ने भन्दा हामीले शास्त्र पढ्ने, श्लोक पढ्ने अनि त्यसैलाई चाहिँ व्याख्या गर्ने मात्रै भयौँ भने चाहिँ हामीले वास्तवमा धन्वन्तरीको ज्ञानलाई, धन्वन्तरीका फलोवरहरूको ज्ञानलाई हामीले विज्ञानसँग लगेर जोड्न सक्यौँ। त्यसो भएको हुनाले मेरो सधैँभरिको प्रयत्न के हुन्छ भने यसलाई हामीले विज्ञानसँग लगेर जोडौँ। अबको 21औँ शताब्दी भनेको प्रतिस्पर्धाको शताब्दी हो। हामी प्रतिस्पर्धामा भिड्नु पर्यो, अनि मात्रै हामी चाहिँ उत्कृष्ट हुन्छौँ। अब हामी भूमिगत शैलीमा काम गरेर हामी जित्दैनौँ, हामी खुल्लम खुल्ला काम गर्नु। हामीले चाहिँ हाम्रो संस्कारलाई, हाम्रो चाहिँ ज्ञानलाई बचाउनु जरुरी छ। इन्डिजिनियस नलेज हो। त इन्डिजिनियस नलेजलाई बचाउनको लागि इन्डिजिनियस नलेज चाहिँ वैज्ञानिक छ, सबैले चाहिँ यसलाई चाहिँ पालना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ प्रतिस्पर्धामा लिएर जानु पर्यो। त्यस भएको हुनाले मलाई आजको दिनमा हामीले त्यो कुराहरूबाट हामी शिक्षित हौँ, दीक्षित हौँ भन्ने मलाई लाग्छ।